गुड मर्निङ, शुभानुन, शुभ बिहानी हजुरहरू सबैलाई। 12 चाहिँ बजेको छैन, अन्त त्यसै कारणले अहिले चाहिँ गुड मर्निङ नै छ। यहाँ हेर्नु न हाम्रोतिर पानीको कस्तो डरलाग्दो दुःख छैन, तपाईँहरू सबलाई थाहा भएकै कुरा हो। आज चाहिँ माइत पनि नआएर रेली खोला पनि नगएर आज चाहिँ हामी अर्कै जग्गा आइरहेको छ लुगा धुनुको लागि। कहाँ हो भनेर भन्दा चाहिँ इस्मान रोड, मेरो भाइको घरमा, बडाहरूको घरमा हामी भेटघाट पनि हुन्छ, लुगा पनि धुनु भनेर चाहिँ आइरहेको छ। अनि आज चाहिँ नयाँ नौलो ठाउँ आएको। अन्त बिजु घरमै? ठिकै छ एकदम। लु अब चाहिँ हामी भाइको घरपट्टि आउँदैछौँ लुगा धुनुको लागि। यो त सगुन बहिनी कि को पो भन्छौ, उसको घर हेर यहाँनिर घरहरू। ल है केटीहरू आशिषहरूको घर जाने बाटोतिरै अहिले हेर झन् आमामाम बाक्लो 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 यस्तो डरलाग्दो बनाइसकेछ हौ घरहरू त। लौ होइन, बडा खसेकोदेखि नआएको झन् पो घर बनाएछ त हौ यहाँ त अहिले त। लु आइपुग्यो आशिषहरूको घर, गरम भयो। उपि राई दाजुहरूको पनि घर माथि छतहरू त्यत्रो लगाएर त्यस्तो बनाएछ त रङ रङ। आइपुग्यो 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 लुगा धुन आएको। लु हाम्रो बडाहरूको, मेरो आशिष भाइहरूको घर। आमामामा मकै रोपेको रहेछ, छरेको रातो साग छरेको रहेछ, मटर, आम बैगुनहरू लाउँछ हौ यसले पनि। सानो लुगा लिएर आएको छ हामीले आज। सुस्मिता त यहाँनिर सुरु नै गरिसकेछ लुगा। रास पानी दिएर पनि खलङरङ रहेछ नि त मजाले। आम्मा हो। ए ल हो, तपाईँलाई पनि नमस्कार, welcome छ है मेरो भिडियोमा, एकदम welcome गरिहालेँ तपाईँलाई पनि। तपाईँ पनि निस्किनु भयो त किचनबाट, पकाउनु सुरु भयो क्या हौ? अस्ति मदन दाजुले पुरा तारिफ गर्दै थिए घरमा पुगेर हो, कस्तो मिठो खाना बनाउँदो रहेछ। यत्रो लुगा धोइसक्यो सुस्मिताले, धोएको धोएकै छ, मैले पखालेको पखालेकै छु लुगा। यहाँनिर बिचरा आशिष दोकान गएर लुगा सुकाउने तार क्लिपहरू लिकन आयो हो। अन्त यहाँ माथि यता चाहिँ नि हाम्रो माइत घर हेर्नु न, हाम्रो काकीहरूको घर यो रातो भएको हामीले देखेको पनि छुइनौँ कुनै कता हो। ए यहाँनिर माथि यता देख्दो रहेछ। यहाँनिर चाहिँ हाम्रो काकीहरूको घर, त्यहाँदेखि त्यसको माथिपट्टि मेरो माइत घर, मैया दिदीहरूको घर, त्यता देख्दो रहेछ माइत गाउँ चाहिँ त्यता हो। अन्त हेर्नु नि यतातिर यस्तो बाक्लो भइसकेछ हौ घरहरू। बजार देखिरहेछ तर तुवालो लागिरहेछ पुरा, तुवालोले गर्दा क्लियर चाहिँ देखेको छैन हो। पर चाहिँ कालिम्पोङ बजार देखिरहेछ। यहाँनिर गाउँ चाहिँ यस्तो डरलाग्दो बाक्लो भइरहेछ कि यहाँनिर। अन्त यहाँभित्र चाहिँ खाना बनाउँदैछ। ए यहाँ बहिनी चाहिँ डुकु केलाउँदो रहेछ, एकदमसँगले डुकु केलाउँदो रहेछ। यहाँनिर कुक स्पेसल यहाँ हुनुहुन्छ। यहाँनिर चाहिँ खाना चाहिँ यहाँनिर के अरे मासु नल्याएको भए पनि हुन्थ्यो त हौ, सब्जी खाना पकाएको भए पनि हुन्थ्यो त। यसो निकाल निकाल भाइ, हेरिदिउँ देखाइदिउँ न हौ हाम्रो।
कसको फोन आयो फेरि?
यहाँ चाहिँ चिकन पकाउनु भएछ स्पेसली, दामी। आमामा हेर्दा दामी छ त हौ, पुरै स्वाद पर्ने जस्तो छ है। बाफ्रे दामी बनाउनु भएछ है खाना त, उहाँले एकदम दामी बनाउनुहुन्छ अरे खाना। रोटी पनि छ त यहाँ त।
रोटी,
ए अँ ए यहाँनिर रोटी आँटा पसार छ।
फुलकोपी आलुको सब्जी।
आमामा सब्जी यहाँनिर फुलकोपी र आलु दामी बनाउनु भएछ। त्यहाँदेखि यो चाहिँ अहिले डुकु पर्पर ए भोलिको लागि। यहाँ चाहिँ मेरो बडाहरूको घर, मेरो भाइको घर हो मेरो हो। अन्त यहाँनिर चाहिँ लुगा सुकाइरहेको छु यो सबै। अहिले आशिषले गएर डोरी किनेर ल्याएर यो एक्लै बस्छ नि त, एक्लै बस्छ यहाँ घरमा यहाँनिर। त्यहाँदेखि यस्तो लुगा सुकाउनेहरू केही पनि थिएन, अहिले बनाएर लुगा धोएर यतातिर सबै सुकाइरहेको छ यहाँनिर। यो चाहिँ के भन्छ भनेर इस्मान रोड साई मन्दिर छ कि, साई मन्दिरको तल्लोपट्टिको गाउँहरू हो यो चाहिँ। इस्मान रोड साई मन्दिरको तल्लोपट्टि गाउँहरू हो यो चाहिँ, इस्मान रोडै भन्छ। सक्नु सक्नु लाग्यो अब चाहिँ लुगा धोएर। एजेलिया फुल फुलिरहेको रहेछ। यहाँ राई दाजुहरूको घर हेर्न यत्रो बनाइसक्नु भएछ। आमामामा पहिला चाहिँ यो माथिको यसो ट्रस लगाएको थिएन, खुल्लै थियो, अहिले त मजाले बनाउँछ। यहाँ चाहिँ सुन्तला डरलाग्दो फल्छ भोलि पर्सि सिजनमा सुन्तला चाहिँ। अब यो भने त यस्तो डरलाग्दो सुन्तला फल्छ यहाँनिर। आलुहरू लगाइरहेछ। पहिला हाम्रो बडीहरू हुँदा त कस्तो रोप्थ्यो नि। यहाँ चाहिँ अहिले यहाँभित्र बसिरहनु भएको छ नि, खाना बनाउनु हुँदैछ कुक। उहाँहरूको घर हो यहाँनिर, यहाँ दाजुहरूको घर हो। यहाँनिर पदिना त पुरा रहेछ हल्लल कि यो पदिनालाई चाहिँ बिचरा पानी नभरेर, पानी चाहिँ यति बिना छ, पानी हाल्नु चाहिँ नभ्याएको होला र त यस्तो भइरहेछ यो पदिना त। यस्तो बिना पदिना रहेछ हाम्रोतिर कस्तो महँगो छ। अस्ति मैले यत्रो मरिसकेको 15 रुपियाँ बिटा ल्याएको हो।
लु लुगा सुगा धोइसक्यो, अब यहाँनिर खाना हुँदैछ। यहाँनिर बहिनीले खाना यहाँनिर पस्किँदैछ। आमामामा यहाँनिर भात, यो चाहिँ बहिनीहरूको घरमा पकाएको अरे, यहाँनिर ल्याइदिएको अरे।
यो चाहिँ हाम्रो घरमा पकाएकै भात।
अरू त होइन कि मासु दामी बनाएको छ नि उहाँको हस्बेन्डले चाहिँ। फेरि खानाहरू चाहिँ दामी दामी बनाउँदो रहेछ हौ, खाना चाहिँ दामी बनाउँदो रहेछ। लु आजको चाहिँ खाना यताकोबाट चाखौँ अब। यहाँ हो मेरो भाइ चाहिँ, चिनिरहेको, कतिखेप देखाएको।
माछा लु ल्याएर ल दुईजना
यहाँ हेर्नु त यी खाना चिकन कस्तो मिठो सेन्ट आउँदैछ हौ, मिठो मकमक पुरा भुटेछ, मजाले भुटेछ, मजाको सेन्ट आयो।
यो तपाईँले हाल्नुहोस् मेरो थाली यहाँ
आलु र कोपी, यहाँ दाल।
चलाउने कि त्यो यो भेनालाई राखिदिनु।
यतो त गतिलो छ त यहाँनिर,
खानु पर्यो।
गतिलो छ त माछा त यहाँ भनेको नि। लु यहाँ हेर्नु नि, यहाँ माछा पनि रहेछ फेरि।
तपाईँलाई त पुग्छ नि।
होइन म त्यही खान्छु, किन भन्दा त बिचरा अहिले गिलो गिलो भएको छ कि कसरी गिलो भएको मन पराउँदैन नि।
यी माछा पनि रहेछ, यी माछा पनि रहेछ। लु खाउँ अब। भाइ त बहिनी, बहिनी खाना मलाई पनि दिनु न, मलाई पनि दिनु न।
खोर्सानी खाने? खान्छु खान्छु।
के साह्रो खानु न हौ अलि।
होइन म अहिले रोटी खाएँ नि त।
रोटी पोलेको
ए लु अब खाएको है खाना।
यो थाल राख्नु त म सानो
लु साथीहरू, हातमुख पो भन्छ, लुगा सुगा धोएर यहाँनिर खरिरहेछ, पकाउनेले चाहिँ मजाले पकाइदिइरहेको छ।
खानु खानु।
अब चाहिँ डङ्की डङ खाने हो नि, अब यस्तो मजाको खाना बनाइदिइरहेको रहेछ कि। अब चाहिँ लु खायौँ ल। खै लु बहिनी खाइहाल्नु नि, आउनुहुँदैछ हौ।
बिचरा भेना चाहिँ अन्त
ए अब ढिलो न ढिलो गर्छ, कहाँ पर्खिरहनु, खाइहाल्नुपर्छ नि।
कुन चाहिँ चामल ल्यायो आशिषले यो?
लु
चाहिँ हो कमानको बुढीलाई मागेको।
ए त्यहाँबाट ल्याएको?
अब त्यहाँ किनेन भने मलाई त यस्तो टेन्सनमा हालेको छ।
उयो चिकन मिठो भएछ हौ, चिकन मिठो भएछ है।
ए यो त्यसकै छ। माछा पनि लाउनु नि, दुईजनालाई ल्याइदिएको मैले एक एकवटा।
यो अचार
अब खाइसकेर तपाईँहरूलाई भेट्छु, खाइसकिहाल्छु। यस्तो 3 पिस थियो माछा, एक पिस छ अब थाल चिल्लै। यहाँ मुखमा यहाँनिर छ भात। ए झऱ्यो। ए माछा कस्तो रहेछ अरे?
दामी। लुगा धोएर थाकेको बेलामा क्या मजा आयो खानु।
पुइ लास पनि नभएको होइन, अहिले आएर ढुक्कैसँगले भनेको। आमा हामीले लुगा सबै धोइसकेर ढाड क्या दुखिरहेछ मलाई त। ए लुगा त कम धोइसकेको छ अन्त। यहाँ हेर्नु ल, यो यता पनि छ लुगा। ए यता पनि छ लुगा, यताभरि लुगा छ, लुगा पर परसम्म छ लुगा। यहाँनिर चाहिँ यहाँ पनि नयाँ घर बनाएको छ हौ, यो त देखेको थिइनँ नि घर बनाएको। ला सुत्नु भएको थियो होइन, हामीले सुतिरहेको होला, नउठाइ डिस्टर्ब नगरै भनेको त। लौ यो चाहिँ तिमीहरूकै हो यो पनि है। आमामा ए त राम्रो छैन त नि, त्यसको सबै प्लम गर्दै गरेको रहेछ, ढुक्क रहेछ नि अन्त। आमामा यहाँ त कत्रो पो रहेछ स्ल्याब त, लुगा सुगा त दामी ठाउँ रहेछ त हौ है। लु इस्मान रोडमा यहाँनिर यताको पनि भ्यू हेर्नु अब यहाँनिर। आम सुन्तलाको बोट त ए यहाँ त कम्ती छैन रहेछ त। आमामामा सुन्तला उता नि त कस्तो फल्छ है। अघि मैले सुन्तला देखाएको त बोट त यहाँ त ए भोलि पर्सि त डरलाग्दो पाक्छ होला है, लट्टरमै हुन्छ होला है यहाँ त। आमाम यतातिर त सानो सानोमा कति आएको हेर अहिले त। आमामामा आशिषहरूको घरको यतापट्टि घरको छतबाट हेरेको त लु हेर्नु त अन्त। ए आमाहरूको त छत मात्रै देख्दो रहेछ हौ, आमाहरूको छत मात्रै देख्दो रहेछ। मैया दिदीहरूको घर, रूपा काकीहरूको घर, कोठी अङ्कलको घर चाहिँ मजाले देख्दो रहेछ नि त है। रूपा काकीहरूको र मैया दिदीहरूको चाहिँ मजाले देख्दो रहेछ, आमाहरूको चाहिँ हल्का छत मात्रै देख्दो रहेछ, माथि डाँडाहरू चाहिँ मजाले देख्दो रहेछ हौ यहाँबाट। यहाँ हेर्नु यतातिरको घरै घर घरै घर, सुन्तलाको बोटहरू के बिना रहेछ हौ यतातिर। आमामामा यो घर त झन् कत्रो भएछ हौ, राई दाजुहरूको घर त। यहाँबाट हेर्दा त चिउवा पो हुँदो रहेछ हौ। यो चाहिँ फुलाकै हो, प्याजको उयो साग, प्याजको कली त फुल्दाखेरि त्यसो यही सिड्स राख्नुको लागि पुरा सिड्स राखिकन एकदम छरेर चाहिँ बिजनेस गर्ने आँट्यो क्या। यहाँनिर चाहिँ हामी भ्यू हेर्नु आएको, माथि भ्यू सिउ हेऱ्यो। अब चाहिँ यहाँनिर यसो गफ सफ गफेडाहरू लगाइदिउँ न त। यहाँ चाहिँ अब बहिनीहरूको घरभित्र पनि पसौँ आज, यहाँनिरको एकदम बहिनीहरूको होम टुर गरौँ न, होम टुर गरौँ न, होम टुर मजाले राखेको हुन्छ नि त उसले पनि घरहरू त। यहाँ नै लुगा धोएर कति यस्तो यहाँनिर स्नेक प्लान्ट त कस्तो मजाको हरियो र कस्तो मजाको उयो पहेँलो भएको रहेछ यो त। मेरो त कस्तो घिनलाग्दो भएको छ यहाँनिर। यहाँनिर रुम चिसो ड्याम आउँदो रहेछ हौ। यहाँनिर किचन सिनिक्कै पाराले पो राख्छ त उसले पनि घर त। फेरि टोइलेट बाथरुमभित्र रहेछ। भुइँ त चिसो सिनिक्कै भयो हौ। रमाइलो अरे चामलको नाम। लु हामी चाहिँ अब यसो आज त्यत्तिकै घुम्दै फिर्दै आज चाहिँ गफडा हुँदैछ यहाँ सबैजना बसेर। यहाँनिर चाहिँ बसेर गफडा हुँदैछ। ए लुगा चाहिँ उठाएर पनि दुई ब्याग भयो। हेर्नु यो ब्यागहरू पनि मैले बनाएकोहरू हो नि फेरि। पुरानो कति भइसक्यो, कति वर्ष वर्ष भइसक्यो, कत्रो कत्रो छ नि यो ब्यागहरू त। ठुल्ठुलो ब्ल्याङ्केटहरू पनि अट्छ। दुई ब्याग लुगा सुस्मिताले हालिसक्यो। अब चाहिँ हामी जानुपर्छ। दिन पनि यस्तो यस्तो भयो, घाम सक्यो। घरमा पानी मगाएको थिएँ, पानी पनि आयो। यहाँ हेर्नु न हाम्रोतिर पानी एउटा छैन होइन। यहाँनिर चाहिँ त्यो धारामा पानी आएर यो चाहिँ खाने पानी अरे फेरि। यस्तो पानी मजा हौ प्रशस्त। यो चाहिँ खाने पानी अरे। अघि हामीले धोएको चाहिँ लुगा धुने त्यो चाहिँ खोलाको पानी है भाइ, त्यो चाहिँ खोलाको पानी, यो चाहिँ खाने पानी अरे। ऊ माथि घरकोले दिनुभएको अरे हौ। यहाँ घरको छिमेकीले चाहिँ दिनु हुँदो रहेछ नि त बेसी भएपछि। अन्त हेर्नु नि पानी यस्तो प्रशस्त देख्दा त हाम्रोतिर चाहिँ छैन, खाने पनि छैन, के गर्ने पनि छैन, खाने पनि छैन, मर्ने पनि छैन। यहाँ चाहिँ यस्तो पानी प्रशस्त। अन्तखेरि यहाँनिर गफ सकेको छैन। आज पुरा मिठो मिठो सुन्नु पाएँ गफहरू, राम्रो राम्रो गफहरू सुन्नु पाएँ। उहिले आन्दोलनको टाइमको गफहरू सुन्नु पाएँ। लु अब चाहिँ हामी यहाँबाट जाने। लु है मन्दा, अब जाउँ। लु गफ आज मजा आयो, मजा आयो गफ सुन्नु, रमाइलो भयो गफ सुन्नु हो। गफ अब आधीमै राखेर घरमा पानी आएर हो, अब रहेको गफ पछि सुन्नुपर्छ होला हौ। अब चाहिँ गएको हामी। ल लु ओके बाई बाई।
ब्ल्याक टी लानु,
अन्त कहाँ ल्याएको?
ब्ल्याक टी लानु।
उताबाट माइतबाट?
त्यहाँ
पुै क्या डरलाग्दो मनपर्छ पो त मलाई फेरि। हामी त यस्तो पुरा किनेर खान्छ नि त। पुरा मनपर्छ नि त।
यो त हामीलाई मरेर दिन्छ,
एकदम धन्यवाद, धन्यवाद, धेरै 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 धन्यवाद। लु हामीले यहाँनिर कोसेली पनि पाएँ अब गएको है।
मरेर दिन्छ नि हामीलाई।
लु धन्यवाद, बाई बाई, फेरि भेटौँ, फेरि आउँछु नि लुगा धुनु। लु गयौँ है हामी अब। ल ए तपाईँलाई पो बाई बाई भन्छु, ल बाई बाई। लु गयौँ ल हामी अब चाहिँ। लु मन्दा हिँड्नु अब। म त घरमा पुरा अल्छी लागेर वर्षाको घरमा आएको। वर्षाको घरमा यहाँ हेर्नु न कस्तो दामी चाहिँ एजिलिया फुलिरहेको रहेछ हौ। त्यही पनि यो डबले खालके रहेछ है हौ। कस्तो दामी हेर्नु न डबले खालके कि यस्तो कलर कम्बिनेसन मिलेको फेरि क्या हेर्नु न यहाँनिर सेडिङ के राम्रो, यहाँ हेर्नु त कस्तो दामी। अब यो झन्डै लड्यो मोबाइल पनि झन्डै झऱ्यो। यहाँ हेर्नु न कस्तो दामी फुलेछ हौ एजिलिया त। यो सेतो खालके एन्थोरियम रहेछ। एउटा किनेर ल्याएको अरे वर्षाले, सबै तिमीले छुट्याएर बनाएको। यो ऊ पर पर ए यतिसम्म चाहिँ, ए यहाँसम्म,
होइन, यहाँसम्म सेतो आउँदैछ त।
ए यहाँसम्म सेतो। यो पनि फुल्नु आँटेको रहेछ है। 1 2 3 4 5 6, हेर 6वटा बनाएछ एउटा किनेर लिएर आएर। सेतो त मजाको, मैले त सेतो त नोटिस गरेको थिइनँ हौ।
हुन्छ नि, मन परेर कति सेतोले केमा सार्नुपर्छ अरे भनेर चाहिँ मैले सारिरहेको छु।
मजाको सेतो।
अब पनि के हो, वाटर रेनबो भन्ने अब मलाई।
वाटर बेम्बो, वाटर बेम्बो अरे यो चाहिँ हरे अब पक्का चाहिँ जसलाई थाहा छ उहाँले नै भन्नु होला के हो भनेर। थाहा हुनेहरू, नर्सरी हुनेहरू, जसले यस्तो फुलहरूको कामहरू गर्छ उहाँहरूलाई थाहा छ भने। मलाई त मरे काटे कुनै फुलको त नाम याद हुँदैन झन् साह्रो। तर यो कस्तो मन पर्यो नि त मलाई पनि देखेर हेर्नु। साँच्ची नै अब हुनु चाहिँ त्यो पऱ्याङ बाँसहरू टाइपकै हुँदो रहेछ है हौ, पऱ्याङ बाँसहरू जस्तै देख्ने खालके हुँदो रहेछ हौ।
हजुर,
यो पनि मैले नदेखेकै हो वाटर ब्याम्बो अरे। लु त अब यो चाहिँ नयाँ देखेँ मैले। यो चाहिँ साह्रै राम्रो फुलिरहेको रहेछ हौ। आम्मामा, यहाँ पनि मजाले फुल राख्ने स्ट्यान्डमा मजाको लगाएको रहेछ हौ। यो अनलाइन किनेको कि बजारबाट ल्याएको?
अनलाइन मिसोबाट।
मिसोबाट। मिसोमा राम्रो राम्रो आउँछ, मलाई त मनपर्छ हौ मिसोको। मेरो पनि राम्रो राम्रो आएको छ, हेर्नु कस्तो राम्रो भएछ। यो एउटा किनेर ल्याएको अरे, यहीँबाट यसरी छुट्याएको रहेछ उसले, थुप्रो बनाएको छ। फुल त हात त मलिरहेछ, वर्षाको नि सबै कुरो मजाले हुँदो रहेछ। एरिका प्लान्ट हाम्रो त यस्तो रोग कस्तो भइरहेछ राख्ने ठाउँ नभएर। एरिका
बाहिर मजाको भएर त मेरो अघि सबै काटेर निकालेको कागजातहरू चाहिँ हो। यहाँ राखेको छु।
यो पनि मैले बनाएको है,
यो सबारीले बनाएको हो।
यो पनि मैले बनाएको है। हेर्नु है यो दिवानको छोरा कति वर्ष भयो, कति वर्ष भयो?
यो त अन्त अहिले हेर्नु त, 2020मा बनाएको मैले।
2020मा, 2020मा बनाएको अरे यो। हेर्नु त यी अहिले पनि राम्रै छ नि यो चाहिँ फेरि।
4 पुगेर 5मा लाग्न आँटिसक्यो।
अन्त आम्मामा है राम्रो छ। त्यो ओछ्याउँदैन भनेर होइन नि, फेरि उसले युज गरिबस्छ नि, यो ओछ्याइबस्छ नि।
यहाँनिर चाहिँ हाम्रो छोरी नमु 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 कि नमु हौ खासमा चाहिँ, हँ
खासमा नाम नम्रता।
नम्रता। उताबाट त साह्रो उताबाट अनुहार देखेन कि यहाँबाट देखाएको। यहाँ चाहिँ हाम्रो छोरी नमु भनेर एकदम
लाज लाग्छ फेरि। हेलो।
लाज लाग्छ अरे हौ। यहाँ वर्षा लुगा सुकाउँदै उठाउँदै वर्षा सँगसँगै पछि पछि हिँड्दैछु नि त म त यहाँनिर। यहाँ पनि चिटिक्क पारेर राखिहालेछ यहाँनिर। औ यो तिमी र मैले सँगसँगै ल्याएको है झन्डै। मेरो त कस्तो भएको पो छ त, सप्रेको छैन हौ। यहाँ मजाको भएछ बरु यहाँनिर पो। यहाँ स्नेक प्लान्ट यहाँनिर ऊ यहीँको यहीँ हो नि फेरि प्रवीणाहरूको घर हेर्नु नि यहीँनिर।